नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले यस च्यानल मार्फत विभिन्न विषयमा समाचार सम्प्रेषण गर्दै आइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला। आज हामीले तपाईलाई गुल्मी जिल्लामा भएको एउटा यस्तो घटनाका बारेमा जानकारी गराउन गइराखेका छौँ जुन आफैमा एउटा दुर्लभ घटना हो।
त त्यही पनि मरेको भए लास भए पनि के रेगास्ट गरेर उम्कन हुन्थ्यो।
पछिल्लो समय नेपाली समाजमा घटित त्यस्ता घटनाहरूका बारेमा हामीले तपाईहरूलाई जानकारी गराउँदै आएका छौँ। आज उठान गर्न लागेको विषय आफैमा आश्चर्यचकित पार्ने खालको विषय छ। आजभन्दा झन्डै 30 वर्ष पहिले गुल्मीमा सावित्रा भण्डारी र बालकृष्ण भण्डारीले बिहे गरेका थिए। बिहे भएको 8 दिनपछि बालकृष्णले सावित्रालाई एक्लै छोडेर घरबाट निक्लिए, तर अहिलेसम्म पनि उनी घर फर्किएका छैनन्। अहिले झन्डै 50 वर्ष पुगेकी सावित्रा अहिले पनि आफ्ना श्रीमान बालकृष्ण फर्केर आउने आशामा बसेकी छन्। झन्डै 3 वर्षसम्म उनीहरूको चिठी आदान प्रदान हुने गरेको बताइन्छ। यदि उनका श्रीमानले अर्को बिहे गरेका हुन् भने पनि त्यो उनलाई जानकारी लिन मन छ।
मलाई जिउँदो आइदियो हुँदो भन्दा पनि उहाँको जिउँदो फल्ना ठाउँ यस्तो परिवारसित छ, शान्त छु, मरेको छ भने पर म त्यो गर्ने कर्म गरेर बस्न खुसी छु।
यदि मृत्यु भइसकेको हो भने पनि उनी काजक्रिया गर्नको लागि कुरेर बसिरहेकी छन्। सावित्राका अनुसार उनी 17 वर्षकी हुँदा उनका श्रीमान 28 वर्षका थिए। यही उमेरमा नै उनीहरूको बिहे भएको थियो।
सकिनु त 35 वर्ष त सम्म त गाह्रो गाह्रो हुँदो रहेछ, एकदम गाह्रो पीडित अवस्थामा चाहिँ गयो जिन्दगी।
यो 30 वर्षको बीचमा सावित्रालाई अर्को बिहे गर भन्ने मान्छेहरू धेरै आए, तर सावित्राले बिहे गर्न मानेनन्। उनी बरु धर्मकर्ममा लागिन्। अहिले उनलाई भक्तिनी बजैको रूपमा गाउँमा चिन्ने गरिएको छ।
भक्तिनी त श्रीमानले बिहा गरेर जानुभयो, फर्केर आउनु भएन, त्यहाँबाट भक्तिनी अब पूजा गर्ने पाठ गर्ने।
विशेष गरिकन पछिल्लो समय वैदेशिक रोजगारीका कारण कतिपयका श्रीमानहरू बाहिर गइसकेपछि नेपालमा श्रीमतीहरूले अर्कै बिहे गर्ने प्रचलन बढिरहेको बेलामा सावित्राले देखाएको जुन इमान्दारिता छ, सावित्राले देखाएको जुन निष्ठा छ, त्यो आफैमा एउटा गतिलो उदाहरण हो भन्ने पनि धेरैको बुझाइरहेको छ। तर यो आफैमा सत्य पनि होइन। के हो भने बिहेपछि श्रीमानले श्रीमती छोड्न सक्छन्, श्रीमतीले श्रीमान छोड्न सक्छिन्, यसमा यही नै हुनुपर्छ भन्ने छैन। त्यो सावित्राले देखाएको एउटा धर्मप्रतिको आस्था, सावित्राले आफ्ना श्रीमानप्रति देखाएको आस्था वास्तवमै एउटा अनौठो दृश्य देख्न सकिन्छ। आजका दिनमा मान्छे 30 वर्षसम्म बिहे भएको 8 दिनपछि श्रीमानले छोडेर 30 वर्षसम्म एक्लै जीवन काट्न सक्नु भनेको त्यो आफैमा चान्चुने विषय होइन भनेर गाउँलेहरू पनि कुरा गरिरहेका छन्। गाउँलेहरू पनि उनको तारिफ गरिरहेका छन्। उनले देखाएको निष्ठाले आजका दिनमा जुन सम्बन्धहरू बिग्रिने गर्छन्, विशेष गरिकन श्रीमतीका कारणले सम्बन्ध बिग्रिने भनेर कतिपय कुराहरू आइराखेको बेलामा उनले छोडेको जुन छाप छ त्यो वास्तवमा एउटा अनुकरणीय हुन सक्छ भन्ने धेरैको बुझाइरहेको छ। उसै पनि सम्बन्ध टिकिराख्नमा श्रीमतीको मात्रै भूमिका हुन्छ भन्ने होइन, तर अलिक धेरै भूमिका चाहिँ हुन्छ। किनभने उनले परिवारसहित सबै कुराहरू आफ्नो जिम्मामा लिएर बस्नुपर्ने हुन्छ। सावित्राले पनि त्यही गरेकी हुन्। सावित्राले देखाएको जुन एउटा व्यवहारिक कुरा छ आजका दिनमा साँच्चीकै यो पनि सफल हुन सक्दो रहेछ है भन्ने कुरा उनले देखाएकी छन्। उनको साहसलाई, उनको निष्ठालाई हामीले पनि सलाम गर्नुपर्छ। हामी पनि उनलाई उच्च सम्मान गर्छौँ। यदि तपाईँले उनलाई सहयोग गर्न सक्नुभयो, यदि तपाईँले उनका श्रीमान बालकृष्णलाई भेट्नुभयो भने कृपया जसरी हुन्छ मेलमिलाप गराइदिनुहोला। यो जोडीको मेलमिलाप हुनु भनेको एकदमै ठुलो हर्षको कुरा हो। हामीले यसमा धेरै ठुलो गौरव गर्न सक्छौँ। बाँकी तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म जनबोली अनलाइन टेलिभिजन हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।